ग्रहले राज्य पनि दिन सक्छ, ग्रहले राज्य पनि हर्दछ।
भनेर
वचनले पनि हामीले नराम्रो बोल्न चाहँदैनौँ।
तर
शासनभार भनेको व्यक्ति केन्द्रित भएर जानेछ, यो अवश्यम्भावी हुने नै छ।
हो र
जेठदेखि भदौसम्ममा चाहिँ अलिकति कडा प्रकारको शासन लाग्न सक्ने, सैनिकको भूमिका अलिकति देशमा बढेर जाने देखिन्छ।
या र यस
र यो वर्ष एउटा महत्त्वपूर्ण पक्ष यहाँहरूलाई मैले भन्ने छु, यो वर्ष यस्तो खालको रहेको छ कि देशका केही ठुला व्यक्तिहरूका हकमा अलिकति अप्ठ्यारो वर्ष रहेको छ। केही देशमा जति जे भए पनि अन्तिममा देशमा राष्ट्रियताको भावना प्रबल भएर जानेछ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च।
लाई गुरु
सब्सक्राइब गर्नुभएको छैन यति बेर भने यहाँहरूले सब्सक्राइब गर्न पनि छुटाउनु हुने छैन, मलाई पूर्ण विश्वास छ। र नमस्ते अनि राधे राधेको न्यानो आध्यात्मिक अभिवादनसँगै यहाँहरूलाई विक्रम सम्वत 2078 सालको ज्योतिषीय भविष्यवाणी लिएर म पण्डित सुदीपकृष्ण यहाँहरूको माझमा उपस्थित भएको छु। लाग्छ यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र यदि हाम्रो च्यानल स्वस्तिक टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन यति बेर भने यहाँहरूले सब्सक्राइब गर्न पनि छुटाउनु हुने छैन, मलाई पूर्ण विश्वास छ। र यो विक्रम सम्वत 2078 सालको ज्योतिषीय भविष्यवाणीलाई हेर्दा ग्रह गोचरहरू मैले यहाँहरूलाई बताउने नै छु र खास गरी यो ज्योतिषीय योगलाई हामीले प्रमाण मानेर भन्ने हो। यसको अर्थ भोग्नै भनेर बुझ्नु पनि हुँदैन, तर अधिकतम ग्रहहरूले देखाएको जुन योग छ त्यसलाई पक्कै पनि भोग्नु त पर्छ नै। ग्रहले राज्य पनि दिन सक्छ, ग्रहले राज्य पनि हर्दछ भनेर त ज्योतिषीय प्रमाणमा भनिएको नै छ। लागौँ ढिला नगरिकन यहाँहरूलाई विक्रम सम्वत 2078 सालको ज्योतिषीय भविष्यवाणीतर्फ। यो वर्षको राजा र मन्त्री भनेको दुवैमा मङ्गल ग्रह रहेको छ र मङ्गल ग्रहलाई खास गरी ज्योतिषीय शास्त्रमा अत्यन्तै एउटा पापी ग्रहको रूपमा लिइन्छ र यो बल, भूमि, युद्ध, रोग र अग्निकारक ग्रह मानिन्छ मङ्गल ग्रहलाई। र यो 2078 सालको सुरुवातमा मङ्गल ग्रह राहु ग्रहसँग सँगै बसेर एउटा अङ्गारक योग नामक अशुभ योगको निर्माण गरेर यो वर्ष आरम्भ भएको छ। यो अलिकति अशुभ पक्ष रहेको छ र यो 2078 सालमा राक्षस नामक संवत्सर चलेको छ। यो वर्ष खास गरी राजा पनि मङ्गल र मन्त्री पनि मङ्गल भएको हुनाले मङ्गलको अलिकति प्रभाव रहने नै छ, जसका कारण मङ्गल अलिकति रोगकारक पनि ग्रह भएको हुनाले, प्रकोपकारक पनि ग्रह भएको हुनाले यो वर्ष देशमा हामीलाई लाग्छ, हामी त सकेसम्म अशुभ भविष्यवाणी वचन पनि कायिक वाचिक मानसिक वचनले पनि हामीले नराम्रो बोल्न चाहँदैनौँ, तर ज्योतिषी प्रमाणमा गइसकेपछि एउटा वैज्ञानिक सम्मत ढङ्गले ग्रहहरूको ग्रह परिषदको दृष्टिलाई विचार गरेर हामीले फलादेश त फेरि गर्नु नै पर्छ। खास गरी यो वर्ष देशमा भूक्षय, बाढी पहिरो अनि हुरी बतास, जल भए जस्ता अनेक प्रकारका प्राकृतिक प्रकोपहरूको सामना हामीले गर्नुपर्ने हुन्छ। यस्तो खालको योग रहेको छ। त्यस्तै गरी मानव निर्मित अन्य प्रकोपहरू पनि हामीले सहन गर्नुपर्ने देखिन्छ, जस्तै आगजनी, सडक एवं हवाई दुर्घटना, त्यस्तै गरी आन्दोलन, बन्द हडताल अनि चोरी डकैती, हत्या हिंसा, अनि त्यसपछि गएर मानिस र पशुहरूमा विभिन्न रोगहरूको प्रकोप, यस्तो खालको स्थिति बेहोर्नुपर्ने हुन्छ। यसले केही स्वास्थ्य सङ्कट पनि निम्ताउन सक्ने देखिन्छ। हामीले भोगी पनि सकेका छौँ। 78 साल लाग्ने बित्तिकै विगतको जुन कोरोना भाइरसको जुन प्रकोप थियो त्यो फेरि हामीले बेहोरिराखेका छौँ अहिले। यसलाई मध्यनजर गर्दा केही स्वास्थ्य सङ्कट पनि देशमा पर्न सक्ने देखिन्छ। र अर्को रहेको छ आर्थिक पक्ष। आर्थिक पक्षलाई हामीले निहाल्ने हो भने ज्योतिषीय ग्रहहरूको योगको विचार गर्दा 2078 साल विक्रम सम्वत 2077 को भन्दा अलि सुधार उन्मुख चाहिँ पक्कै पनि छ, किनभने यो वर्ष आर्थिक स्थितिको निमित्त ग्रहहरूको दृष्टि र योग राम्रै रहेको छ, जसले गर्दा सुधार उन्मुख पक्कै हुनेछ र अत्यन्तै माथि पुग्न पनि सकिने छैन, किन भन्दा हामीले विगतको अवस्था पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसकारण मध्यम खालको आर्थिक स्थिति रहनेछ र खास गरी उत्पादक क्षेत्रहरूभन्दा यो सेयर बजार, त्यस्तै गरी सेकेन्डरी मार्केटमा गरिएका लगानीहरू, यिनीहरू शुभकारक रहने योग अहिलेको नयाँ वर्षको कुण्डलीमा देखिन्छ। त्यस्तै गरी विभिन्न उपभोग्य वस्तुहरूको कुरा गर्दा धेरै वस्तुहरू अत्यन्तै महँगा भएर जाने देखिन्छन् र कलाकारिता त्यस्तै मनोरञ्जन क्षेत्रतर्फको अवस्था त्यति फलदायी देखिँदैन, अलिकति अधम वर्ष रहनेछ। त्यस्तै गरी धार्मिक क्षेत्रको निमित्त विभिन्न धार्मिक कृतिहरूको निमित्त यो वर्ष भने मध्यम फलदायी देखिन्छ। त्यस्तै गरी विज्ञान एवं प्रविधिको क्षेत्र पनि महत्त्वपूर्ण क्षेत्र हो। विज्ञान तथा प्रविधि क्षेत्रको निमित्त भने यो वर्ष मध्यम फलदायी वर्ष रहेको नै छ। त्यस्तै गरी कृषि क्षेत्रका निमित्त ग्रहहरूको रसेस लगायतका विभिन्न ग्रहहरूको योगहरू हेर्दा यो वर्ष बाली नालीका अवस्थामा कृषि उत्पादन बढेर जाने देखिन्छ र त्यति हुँदाहुँदै पनि फेरि बालीहरूमा केही नयाँ प्रकारका रोगहरूको, सङ्क्रामक रोगहरूको प्रकोप रहन सक्ने योग रहेको छ। र यो वर्ष महिलाहरूको संसारको आधा हिस्सा ओगटेको, आधा आकाश ओगटेका महिलाहरूलाई अलिकति केही अत्याचार बढ्ने देखिन्छ र जसका कारण महिलाहरूले आफ्नो आवाजलाई बुलन्द गरेर महिला अधिकारका निमित्त र महिलाको स्वतन्त्रताका निमित्त आवाज अलिकति बुलन्द गर्ने पनि यो वर्ष रहेको छ। र अर्को महत्त्वपूर्ण पक्ष हामी सबैले अत्यन्तै व्यग्र प्रतीक्षाका साथ देशको एउटा राजनीतिक क्षेत्रमा सुधारको आश हामीले देखिरहेका छौँ विगतदेखि नै। र यो वर्ष राजा पनि मङ्गल र मन्त्री पनि मङ्गल रहेको हुनाले शासनभार भनेको व्यक्ति केन्द्रित भएर जानेछ, यो अवश्यम्भावी हुने नै छ र देशमा अलिकति कडा प्रकारको शासन लाग्ने देखिन्छ। केन्द्रीय जुन सङ्घीय सरकार रहेको छ त्यो अत्यन्तै बलियो बन्ने र प्रान्तीय सरकारहरू कमजोर भएर जाने अवस्था यो वर्षको ग्रह कुण्डलीमा देखिन्छ। त्यस्तै गरी खास गरी राजनीतिक क्षेत्रमा अलिकति उथलपुथल हुने योग भनेको जेठदेखि भदौसम्ममा चाहिँ अलिकति कडा प्रकारको शासन लाग्न सक्ने र वास्तवमा भन्ने हो भने मङ्गल बलकारक ग्रह भएको हुनाले सैनिकको भूमिका अलिकति देशमा बढेर जाने देखिन्छ। यसलाई हामीले राष्ट्रपतीय शासन या सेना परिचालन या सेनाको प्रत्यक्ष सहयोगमा सरकार सञ्चालन हुने अवस्था जेठदेखि भदौ र अन्तिम भनेको असोजसम्मको योगलाई हेर्दा हामीले देखिन्छ। र राजनीतिक विवाद खिचतानी जुन देशमा देखिराखेको छ यसबाट पूर्ण रूपमा उन्मुक्ति हुने अवस्था, छुटकारा मिल्ने अवस्था यो वर्ष पनि देखिएको छैन। देशमा राजनीतिक विवाद, कलह र खिचातानी भइ नै रहने देखिन्छ। र यो वर्ष एउटा महत्त्वपूर्ण पक्ष यहाँहरूलाई मैले भन्ने छु, यो वर्ष यस्तो खालको रहेको छ कि देशका केही ठुला व्यक्तिहरूका हकमा अलिकति अप्ठ्यारो वर्ष रहेको छ। एउटा महत्त्वपूर्ण कुरा के छ यो वर्ष भने केही ठुला व्यक्तिहरूको हकमा भ्रष्टाचारजन्य या अन्य गलत क्रियाकलापहरूको कारण केही ठुला व्यक्तिहरूको लुकेका करतुत सार्वजनिक हुने र त्यसका कारण उनीहरू कारवाहीको दायरामा पर्न सक्ने देखिन्छ। जनताहरूले त्यसलाई साक्षात्कार गर्नेवाला छन् र यो वर्ष कोही न कोही ठुला व्यक्तिलाई देशले गुमाउन सक्ने योग पनि रहेको देखिन्छ। त्यस्तै गरी हामी दुई ठुला छिमेकी देशहरूको बिचमा रहेको हुनाले यो वर्ष छिमेकी देशहरूको जुन सम्बन्ध रहेको छ त्यो चाहिँ अलिकति तनावपूर्ण नै देखिन्छ र सीमा विवाद लगायतका केही समस्याहरू हामीले झेल्नुपर्ने देखिन्छ। वास्तवमा भन्ने हो भने यो वर्ष हेर्नुहोस्, देशमा जति जे भए पनि अन्तिममा देशमा राष्ट्रियताको भावना प्रबल भएर जानेछ र समग्रमा देशमा असल र खराब व्यक्तिहरूको ध्रुवीकरण यति तीव्र हुनेछ जसले अन्ततः देशलाई सही दिशा उन्मुख बनाएर लानेछ। यो पनि महत्त्वपूर्ण योग रहेको छ। त्यस्तै गरी ग्रह गोचरको फल त अवश्य नै हामीलाई प्राप्त हुने नै छ र समग्रमा यो वर्ष मध्यम फलदायी वर्ष नेपालीहरूका निमित्त, हामी नेपालीहरूका निमित्त रहेको छ भन्दै सबैले आफ्नो ठाउँबाट असल नागरिकको भूमिका हामीले निभाउँ, पक्कै पनि देशलाई सही बाटोमा लान हामी सफल हुनेछौँ भन्दै ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु भन्दै सम्पूर्ण नवग्रहहरूको दृष्टि शुभ रहोस्, अरिष्ट ग्रहहरूको फल शान्ति भएर जाओस्।
भन्दै यो वर्ष सबैको हकमा शुभकारक रहोस् भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। ओम शान्ति। जय श्री राधे।